आदरणीय प्रधानमन्त्रीज्यू, नमस्कार। मैले तपाईँको हालको साझा सवालको अन्तर्वार्ताको सन्दर्भमा तपाईँलाई लेखेको यो खुला पत्रलाई बोलेर सुनाउने प्रयत्न गर्दैछु। प्रधानमन्त्रीज्यू, तपाईँको अन्तर्वार्ता हेरेपछि मैले तपाईँ र अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पमा धेरै समानता पाएँ अनि तीमध्ये दुईवटा महत्त्वपूर्ण समानता हुन्। एक, प्रधानमन्त्री अर्थात् राष्ट्रिय प्रमुख जस्तो गरिमामय पदमा रही आफ्नो देशको स्थिति बारेमा पर्याप्त जानकारी नहुनु र दोस्रो, आफ्नो देशको नागरिकसँग राम्रोसँग व्यवहार गर्न नजान्नु। प्रधानमन्त्रीज्यू, अब सायद तपाईँ बुढो हुनुभयो कि, किनभने जनताले सोधेको हरेक प्रश्नमा तपाईँको म सोध्छु, म कुरा गर्छु अनि अरू केही उपाय छैन भन्ने बाहेक कुनै ठोस जवाब देखिएन। अक्सर यस्तो आफ्नो कार्यप्रति उत्सुक नहुने भनेको बुढेसकालको लक्षण भनिन्छ। पुरा एक घण्टाको अन्तर्वार्तामा मैले नेपाली काङ्ग्रेसलाई किन भोट हाल्ने भन्दा पनि किन भोट नहाल्ने भन्ने पर्याप्त कारणहरू केलाउन सफल भएँ। न तपाईँले वृद्ध भत्ता बढाउने योजना नै दिन सक्नुभयो, न महाअभियोगको बारेमा केही स्पष्ट ढङ्गले उत्तर दिन चाहनुभयो अनि न्यायाधीश नियुक्ति प्रकरण त थाहा नै छैन भन्नुभयो। प्रधानमन्त्रीज्यू, तपाईँ यो देशको र नेपाली काङ्ग्रेसको प्रमुख हुनुहुन्छ। मलाई आश्चर्य छ र म लज्जित हुन्छु तपाईँले केही थाहा नपाउनु भएको भन्दा अनि तपाईँलाई आफ्नै देशको बारेमा केही जानकारी नभएको देख्दा। अर्को कुरा, जनताले सोधेको जायज प्रश्नलाई तपाईँले हाँसेर खिसी उडाउनु भयो। अरू त अरू तपाईँ जनताको प्रश्नहरूबाट अलिकति हतोत्साहित पनि देखिनुभयो र बारम्बार उत्तेजित पनि हुनुभयो। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, चुनावमा भोट माग्न जाँदा पनि के यसरी नै प्रस्तुत हुनुहुन्छ हो? अनि आफ्नो औदा वा विदेशी कूटनीतिज्ञहरूसँग प्रश्नको जवाब पनि यसरी नै दिनुहुन्छ र? म प्रधानमन्त्रीज्यूलाई याद दिलाउन चाहन्छु, त्यही प्रश्न सोध्ने जनताले तिरेको ट्याक्सबाट नै मन्त्री परिषदको तलब पाक्छ र त्यही जनताले छानेको प्रतिनिधिले छानेर तपाईँ प्रधानमन्त्री बन्नुभएको र यो पावर तपाईँलाई जनताले प्रदान गरेको हो, न कि तपाईँको जन्मजात अधिकार। एउटा साथीले अक्सफोर्डको उदाहरण दिएर अब तपाईँले नयाँ पुस्तालाई कहिले पालो दिने भन्दा तपाईँ आक्रोशित नभए त्यही कुरालाई राम्रो ढङ्गले उत्तर दिनुभएको भए राम्रो हुन्थ्यो होला। डाक्टर केसीको सन्दर्भमा एउटा बहिनीले प्रश्न गर्दा कहिले, कुन समय र मिति भनेर सोध्ने हो भनेर फेरि झर्किनु भयो। प्रधानमन्त्रीज्यू, तपाईँले किन बुझ्नु नभएको नेपाली जनताको भावना? हामीसँग त योभन्दा पनि गहनशील विषयहरूमा प्रश्न छन् जुन सायद हामीले तपाईँलाई कहिले सोध्ने अवसर नै पाउँदैनौँ होला। म अहिले कल्पना मात्र गरिरहेको छु कि त्यो समयमा तपाईँले कस्तो प्रकारको उत्तर दिनुहुन्छ भनेर। एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो देशको प्रतिनिधि गर्ने मान्छेलाई प्रश्न गर्न पाउनुपर्ने अधिकार सायद हुन्छ होला, तर त्यो प्रश्न सोध्ने सञ्चालिका दाजुभाइ अनि दिदीबहिनीलाई घोचपेच गरेर हास्य व्यङ्ग्यमा उडाइदिनु भयो। यो कुरा पनि अलिक ठिक लागेन। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर यस्तो अपरिपक्व जवाब दिनुभएकोमा मेरो ठुलो गुनासो छ। म मान्छु तपाईँ ज्योतिष होइन, तर तपाईँलाई कमसेकम यति त थाहा हुनुपर्ने कि अमेरिकामा पनि स्थानीय चुनाव हुन्छ, संसदको पनि चुनाव हुन्छ अनि राष्ट्रपतिको पनि चुनाव हुन्छ। तपाईँलाई संसदबाट प्रधानमन्त्री छनौट गरे जस्तै अमेरिकामा राष्ट्रपति कलेज इलेक्ट्रोल अर्थात् जनप्रतिनिधिले छानेर हुने हो र यो सबै चुनावमा भाग लिन देश अनि विदेशमा रहेका हरेक नागरिकको लागि व्यवस्था मिलाइएको छ। प्रधानमन्त्रीज्यूलाई एउटा आग्रह गर्न चाहन्छु, मानिसका दुईटा कान र एउटा मुख हुन्छ र यसले के भन्न खोजेको छ भन्ने कुरा बुझिदिनुहोस्। हुन त कोही नेताले झुटो बोल्दैन भन्ने कुरामा हामी जनतालाई खासै विश्वास त छैन, तर पनि तपाईँले भनिदिनु भयो अनि त्यो कुरा कतिको सत्य छ भन्ने कुरा तपाईँलाई मात्रै थाहा छ। अर्को कुरा, हामी नेपालीको केही चाहना होइन, केवल देशमा राम्रो भौतिक पूर्वाधार जस्तै बाटो, बिजुली, पानी, स्वास्थ्य, शिक्षा, रोजगारी अनि सुरक्षा होस्। गाउँ गाउँमा डाक्टर पुगुन्, सिटामोलको अभावले गरिब नमरुन्, भूकम्प पीडितले छिट्टै घरको आभास गर्न सकुन्, त्यति मात्र। यति भन्दै म तपाईँलाई तपाईँको कार्यकालको निम्ति अग्रिम शुभकामना दिन चाहन्छु। जय नेपाल।